ल, एउटा कुकुर थियो हाम्रो, त्यो कुकुरलाई चाहिँ अब अलिकति हेर्नुको लागि देख्छ।
मजाको छ नि बिचरा, भोक लागेर।
अहिले ल्याइदिएको थियो त खाना।
कसले दिएछ?
अँ, खाना यहाँ दिइराखेर गएको छ है। यो खाएछ के अब भोजिले? आइज। ओइ।
ऊ क्या ऊ?
ओइ टिस्की।
आइज।
आइज। ओ राते।
यसलाई ल्याइदिनुपर्छ अलिकति।
हँ?
म ल्याइदिन्छु।
खाना? खै निस्किँदैन त अन्त।
ऊ क्या? ऊ हेरिरहेको।
आइज। आइज। ओइ। आइज। आइज त। म निकालिदिन्छु तेरो साङ्ली।
यसलाई भोलि चाहिँ समात्नुपर्छ हौ। है? भोलि चाहिँ यसो अलिक काम गर्नुपर्छ। आउनुहोस् है बिस्तारै।
ल।
सक्नुहुन्छ? चिप्लो होला है।
बाटोको अवस्था चाहिँ खत्तम छ कि के गर्ने? त्यो कुकुरलाई भोलि चाहिँ अब कुनै, अब यहाँ न त भेटनेरी डिपार्टले हेर्छ यो बस्तीको जग्गामा, न त के हेर्छ। यो कुकुरलाई पासोमा परेर आज 2 दिन भयो, कसैले पनि हेर्नेवाला छैन। अन्त यस्तो खालको जग्गामा हामी बसिरहेछौँ। नेताहरू आउँछ, खालि भोट मागेर जान्छ। न त कुनै डिपार्टमेन्ट छ यहाँ, भेटनेरी डिपार्टमेन्ट छ, न त कोही राति बिरामी भयो भने त्यसको लागि केही छ। अब यो बिजेपी सरकारहरू भन्ने कुन कुन सरकार आयो, सरकारले प्रत्येक गाउँमा एउटा हस्पिटल या त क्याम्पहरू बसाइदिनुपर्छ, जसमा चाहिँ राति बेला हामीले कुनै हेल्प पाउन सकौँ। न त यहाँ त गाडीको हिँड्ने बाटोको अवस्था ठिक छ, न त कुनै गाडी आउँछ यहाँ। र यस्तो खालको हामी केभ, यो केभ इन भिलेज भन्दा पनि हुन्छ यो, अब ओडारमा बस्ने जस्तै हामी। यस्तो खालको अवस्था छ। न त्यहाँ त बत्तीको न त सुविधा छ, न केही छ। र यसमा चाहिँ सरकारले अलिकति हेरिदिनुपर्छ। तपाईँहरूले बुझिदिनु भयो, हेरिदिनु भयो भने चाहिँ न त यो हाम्रो, अब मैले अघि पनि भनेको थिएँ एउटा क्लिपमा, 1795 एकड फैलिएको यो राङमाङ बस्ती जौबारी, यसमा न त भनेको जस्तो नेता छ, न त कोही छ अगाडि बात बढाउने। खालि यहाँको मान्छेहरूलाई बिचराहरूलाई अलिकति रक्सी दियो, 500 रुपियाँ पैसा दिएर भोट हाल भनेर अहिलेसम्म सदियौँदेखि यसरी नै भोट हालेर बिचराहरूले आफ्नो जीविका गुजारा गरिरहेछ। न यहाँ कुनै फेसिलिटी छ, न केही छ। एउटा कुकुरलाई त त्यस्तो खालको पर्दाखेरि छैन भने मान्छेलाई झन् के गर्ला? यहाँको मान्छेहरू जो अलिकति टाटे बाठे म हुँ भन्छ, उनीहरूलाई 5000 रुपियाँ दियो भने उनीहरू खुसी भएर के गर्छ, भोट हाल्नुपर्छ है बोजू, यसमा यो यति नम्बरमा छ, यति नम्बर दबाउनुपर्छ अन्त भन्छ। बिचराहरू लाटा सिधा मान्छे छ यहाँको, गएर त्यसमै दबाउँछ। अन्त दबाएपछि के भयो, कसले जित्यो, कसले के गर्यो, उहाँहरूलाई के थाहा। यो प्रथा सदियौँदेखि चलिआइरहेछ र यो राङमाङ बस्ती जौबारीको त कुनै पनि नाम पनि छैन। अहिले हाम्रो नेताहरूलाई त के थाहा होला र, जसमा कि नेताको म नामै लिएर भन्छु, विमल गुरुङज्यू अनि मोहन घिसिङ, अब अजय एडवर्ड्स त हिजो अस्तिको आएको नेता, उहाँलाई झन् के थाहा होला। पुरानो पुरानो हाम्रो सुभाष घिसिङलाई पनि थाहा थिएन यो जग्गा चाहिँ कहाँ हो राङमाङ बस्ती जौबारी भन्ने। उहाँ बितेर जानुभयो, स्वर्गमा जानुभयो, र पनि अहिलेको पनि थाहा छैन। किनकि यहाँको मान्छे एकदमै लाटा सिधा, न त यहाँ त पढेको धेरै छ, र पनि पढ्नेले पनि कुनै पनि किसिमको उयो पाएको छैन, फेसिलिटी पाएको छैन। यहाँ न त सरकारको सहुलियत नै पाएको छ, न त यहाँ त सरकारी कुनै भवन नै बनिएको छ। एउटा कम्युनिटी हल त छैन यहाँ। कम्युनिटी हल, एउटा बिहा कार्य केही मर्दा पर्दा गर्नु पऱ्यो भने पनि प्लास्टिक टाँगेर एउटा घर बनाएर गर्नुपर्छ। त्यस्तो अवस्थामा छ यो हाम्रो राङमाङ बस्ती जौबारी। र यो चाहिँ तपाईँहरूले सबैले जसले हेर्नुहुन्छ सेयर गरेर हाम्रो माननीय शुभेन्दु अधिकारी तक পৌঁছাই দেওয়ার জন্য আমি রিকোয়েস্ট করছি। স্যার দেখেন আমাদের বস্তির অবস্থা কী আছে। এইটা হচ্ছে দার্জিলিং ডিস্ট্রিক্টের মধ্যে পড়ছে, সুকিয়া ব্লকের মধ্যে পড়তেছে, সুকিয়া পিএস আন্ডারে এটা রাংমাং বস্তি জৌবাড়ি। এইটাকে একটু দেখবেন, এখানকার লোক থাকা না থাকা একই সমান। জীবিত যারা আছে তারা মরা মতন আছে। একটু দেখবেন কাইন্ডলি। এখানকার নেতা নেই, এখানে কোনো কিছু নেই, কোনো ফাউন্ডার নেই, কিছু নেই। সব ভোট দিতে যাচ্ছে বেচারা। 500 টাকা দিচ্ছে পকেটে, আর মাংস ভাত খাওয়াচ্ছে। যাকে ভোট দিতে বলছে তাকে ভোট দিয়ে চলে আসছেন বেচারা। বাড়ির অবস্থা দেখেন, একটা লাইট জ্বলাচ্ছে, কোনো কিছু নেই, সব নিজের পয়সা দিয়ে করছে। এখানকার সব রোজগার করতেছে, সব রোজগার, দিনের 400 টাকা হাজিরি নিয়ে রোজগার করে বাড়ি করতেছে, সব কিছু করতেছে। একটু দেখবেন। Thank you.